हामीसँग आज जनता जान्न चाहन्छन् कार्यक्रममा धेरै विषयवस्तु छन्। आज दिनभरि देशमा कहाँ कहाँ के के भयो म तपाईँलाई मधेस प्रदेशतिर लिएर जान चाहन्छु। मधेसका मुख्यमन्त्री जितेन्द्र सोनलले राजीनामा दिए। मधेसमा संघीयताको अपमान किन यस्तो हुन्छ, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र नेपाली जनताको चाहना छ हाम्रो देशमा कुनै पनि सरकार 5 वर्ष टिक्नुपर्छ, तर मधेसमा मुख्यमन्त्रीले 15 दिनमा राजीनामा दिनुपर्ने अवस्था आयो। यो संहिताको बेइज्जत होइन। संहिता हाम्रो देशको विकास र समृद्धिको यात्रा बन्नु पर्थ्यो, तर बन्न सकेन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले फेरि मधेसलाई दिए धोका, सत्तारूढ दलले नै साथ नदिएपछि सोनाले दिए राजीनामा र आजै उनले प्रदेश प्रमुख सुमित्रा भण्डारीलाई बुझाए राजीनामाको पत्र। मधेसका नेताहरू किन निकम्मा भए, किन एक हुन सक्दैनन् र मुख्यमन्त्री अब को बन्छ? सोनाले त राजीनामा दिइसक्नु भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अबको मधेस प्रदेशको मुख्यमन्त्री को, नेपाली कङ्ग्रेसबाट कि एमालेबाट? आज हामी यसबारेमा विशेष खुलासा गर्दैछौँ। र सचित कुमार सिंहले राजीनामा दिइसकेपछि जितेन्द्र सोनल आउनुभयो। जितेन्द्र सोनलले पनि कुर्सी टिकाउन सक्नु भएन, विश्वासमत लिन सक्नु भएन, राजीनामा दिन बाध्य हुनुभएको छ। आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र हामीसँग आज धेरै विषयवस्तु छन्। मैले भनेको छु, नेपाल कम्युनिस्ट पार्टी एमाले फेरि तामझामका साथ उत्रियो। संसद पुनर्स्थापनाको माग गर्दै आन्दोलनमा जाने एमालेको तयारी छ। महाधिवेशन पनि मक्सिरमै गर्ने। अनि एमालेमा अब के होला? संसद पुनर्स्थापना आन्दोलन अनि महाधिवेशन एकैसाथ जाँदैछ। एमाले अल्पत्र पर्दैछ, अस्तव्यस्त छ। एमाले भित्र पनि द्वन्द्व छ, विवाद छ, मतभेदहरू छ। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। र एमालेको 11औं महाधिवेशनमा केपी शर्मा ओलीलाई टक्कर दिन ईश्वर पोखरेलले अब विद्या भण्डारीसँग नयाँ गठबन्धन गर्नुभयो र विद्यादेवी भण्डारीले ईश्वर पोखरेललाई उठाउने निर्णय गर्नुभएको छ 11औं महाधिवेशनमा अध्यक्षको लागि। अब के हुन्छ एमालेमा, म यतातिर आज जान चाहन्न। र प्रधानमन्त्री सुशीला कार्कीले जितिन निजी क्षेत्रको मन, दरहरूलाई चन्दा उठाउन नदिने जिकिर आत्मविश्वास साथ अघि बढ्न उद्योगपति व्यापारीलाई आह्वान, शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन सरकार तयार रहेको प्रतिक्रिया, लगानीको वातावरण बनाउन दृढ रहेको प्रधानमन्त्रीको भनाई, तोडफोड र लुटपाट र आगजनीमा संलग्न जोसुकैलाई पनि कडा कारवाही गर्ने प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्रीज्यू, हाम्रो देशमा उद्योगपति व्यापारीको समस्या डरलाग्दो छ। निजी क्षेत्र पीडामा छन्, दुःखमा छन्, समस्यामा छन्। तपाईँले आज वास्तविकता उद्योगपति व्यापारीको बुझेर सम्बोधन गर्नुभएको छ। म भन्न चाहन्छु, अहिले उद्योगपति व्यापारीहरूको पीडा के छ? जेनजी आन्दोलनमा 24 गते धेरै तोडफोड भयो, ठुल्ठुला घरहरू जले उद्योगपति व्यापारीका, ठुल्ठुला टावरहरूमा आगजनी भयो, होटलमा आगजनी भयो, उद्योगपति व्यापारीको घरमा आगजनी भयो। र उद्योगपति व्यापारीले अहिले के खोजेका छन्? शान्ति सुरक्षाको प्रत्याभूति खोजेका छन्। र आज गृहमन्त्री ओम प्रकाश अर्यालले भन्नुभएको छ, शान्ति सुरक्षाको हामी प्रत्याभूति दिन कुनै कसर बाँकी राख्दैनौँ। निर्धक्क भएर उद्योगपति व्यापारीलाई उहाँले काम गर्न पनि आग्रह गर्नुभएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र आज प्रधानमन्त्रीले अर्थमन्त्री, उद्योगमन्त्री र गृहमन्त्री सँगै राखेर उद्योगपति व्यापारीहरूलाई साँच्चीकै साथ दिने घोषणा गरिसकेपछि उद्योगपति व्यापारीहरू उत्साहित भएका छन्। आज उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले राष्ट्रिय आर्थिक बहस सुरु गर्नुभएको छ। देशमा यो बहस आवश्यक छ। चन्द्र ढकाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भइसकेपछि उहाँले उद्योगपति व्यापारीको निजी क्षेत्रको समस्या समाधान गर्न कुनै पनि कसर बाँकी राख्नु भएको छैन। त्यसैले सरकारसँग मिलेर जान तयार रहेको पनि उहाँको भनाइ छ र सरकारले पनि साथ दिने घोषणा गरेको छ। त्यसैले हाम्रो देशमा आर्थिक क्रान्ति आजको आवश्यकता हो। आज हामीले उद्योगपति व्यापारीलाई सहयोग गरेर लगानीको वातावरण बनाएर देशमा रोजगारी सिर्जना गर्नुको विकल्प छैन। अहिले युवाहरू विदेशमा गइराखेका छन्, देशमा हामीले रोजगारी दिनै पर्छ। र प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्व सरकार ढाल्ने र आन्दोलन कमजोर पार्ने राजनीतिक खेल भइरहेको जेनजी अभियन्ता सुदन गुरुङले किन यति धेरै गम्भीर आरोप लगाउनु भयो? यसको पछाडिको कारण के हुन सक्छ? प्रधानमन्त्री र मन्त्रीहरूमाथि उहाँ पहिला खनिनु भएको थियो, तर अहिले प्रधानमन्त्री सुशीला कार्की र मन्त्रीहरूको रक्षा गर्न आफू तयार रहेको जिकिर, देशको खराब अवस्थाको फाइदा उठाउने सोच नराख्न दलहरूलाई सुझाव, गृह मन्त्रालयको काम सन्तोषजनक नरहेको गुनासो, गृहमन्त्रीप्रति उहाँको अझै पनि असन्तुष्टि छ। आज हामी धेरै विषयवस्तुमा तपाईँलाई लिएर जान चाहन्छौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठकमा के के भयो? तोसीमा कार्कीलाई बोल्न नदिएपछि हो हल्ला, सभापति रवि लामिछानेको विकल्पमा अहिले नयाँ नेतृत्व अघि नसार्ने, आगामी महाधिवेशनसम्मै रवि लामिछानेकै नेतृत्वमा अघि बढ्ने प्रस्ताव पारित भएको छ। र महाधिवेशन कहिले हुन्छ? चुनाव सकेपछि मात्रै महाधिवेशन हुने, चुनाव सकिएको पनि 6 महिनापछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन हुँदैछ। र आज हामी साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको विस्तारित बैठकमा के के भयो, कसले के के भने र रवि लामिछानेको बचाउ गरिएको छ र उहाँको विकल्प नखोज्ने र अहिले वैकल्पिक शक्तिहरूसँग मिलेर जानको लागि भने तयार हुने अध्यक्षमा भने रवि लामिछानेलाई राख्यो भने निर्णय भएको छ। र म नेपाली कङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमको निधनमा काङ्ग्रेसले 3 दिन शोक मनाउने, केन्द्रीय कमिटीको बैठक पनि कार्तिक 25 गतेसम्म स्थगित। आलम काङ्ग्रेसको होनहार नेता भएको काङ्ग्रेसको भनाइ छ। काङ्ग्रेसले किन 3 दिन शोक मनायो? काङ्ग्रेसको बैठक किन रोकिएको रोकै छ? राष्ट्रिय राजनीतिमा काङ्ग्रेस किन यति कमजोर भयो? कङ्ग्रेसले किन छलफल गर्न सक्दैन? देशको कुरा गर्दाखेरि, अहिलेको परिस्थितिको कुरा गर्दाखेरि काङ्ग्रेसको महाधिवेशन कहिले हुने विवादै विवाद छ। कहिले हुने, रेगुलर महाधिवेशन कि विशेष महाधिवेशन? यतिखेर काङ्ग्रेसमा व्यापक रूपमा चर्चा छ। र आज हामी जाँदा जाँदै अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्न चाहन्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान प्रभावित भएको छ। त्यहाँ के भयो? अहिलेसम्म जहाज अवतरण गर्न सकेन। किन, के कारणले? हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। अन्तर्राष्ट्रिय र आन्तरिक दुवै उडान सुरु हुन सकेन। सावधानीका उपायहरू आज म त्यहाँ के के भइरहेछ तपाईँलाई म बताउन चाहन्छु। नागरिक उड्डयन प्राधिकरणको भनाइ के छ भने के कारणले बिग्रियो विमानस्थलको बत्ती, अहिलेसम्म आधिकारिकता आएन। त्यसैले म अहिलेको अवस्थामा हाम्रो देशको त्रिभुवन विमानस्थलमा भइरहेको अवस्थाको ताजा तपाईँलाई मैले अपडेट गराएको छु। कुनै पनि जहाज अवतरण गर्न सकेको छैन। यतिखेर ठप्प छ अन्तर्राष्ट्रिय विमानस्थल। म केही समयको विश्रामपछि आउनेछु।